बोलाएको छैन।
बोलाउनु त हामीलाई चाहिँ मतलब कस्तो गर्यो भने कलकत्ता यहाँ एडिएमले चाहिँ बोलायो। बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ हामीले कलकत्ता जम्मै फरवर्ड गरिदिएको छौँ जति कागज, तर अब तिमीहरू गएर बुझ भन्दैछ। अन्त हामी जानु चाहिँ जान्छौँ, अब यो सन्डे नभए कहिले हुन्छ, अब यही विकै जाँदैछौँ। तर अब त्यहाँ हामी गएर त बुझ्नु मात्रै हो, तर काम गर्नुपर्ने त अफिसकै हो नि त। जबसम्म उनीहरूले यो गरिदिए त्यो नगरिदिए भन्ने पनि त गर्दैन। त्यसले गर्दा चाहिँ हामीले कन्टिन्यू गर्दै राखेको।
सो उ त्यो चाहिँ जान्छ, डेलिगेसन चाहिँ जान्छ।
र जान्छ।
कतिजना?
हामी 5 जना जाँदैछौँ। अन्त यहाँबाट अफिसबाट चाहिँ टिकट चाहिँ हामीले इनोभै गरेर इनोभा बाहिर
टिकट्सहरू भयो? टिकटहरू भयो? ए ठिकै छ। त्यो इनोभामा कति त्यो म उ त्यो जाँदाखेरि कति लाग्ने रहेछ तेल चाहिँ?
तेलको चाहिँ कुरा गरेर
आफ्नो गाडी जाँदैछ कि हायर कतिमा मिलायो?
होइन, यो एउटा हायरमा कि 25,000 भन्दैछ। तर 4 दिन हामीलाई 5 दिन पनि लाग्नु सक्छ भन्दैछ। ल चाहिँ भन्दैछ।
ए हो, त्यसको आधी चाहिँ मेरोबाट लैजाउँ न ल, एडवर्ड्स फाउन्डेसन। जिएनएलएफ त भन्नु सक्दैन अब तृणमूलको मान्छेहरूलाई होइन, तर तिमीहरूको जुन चाहिँ त्यसमा मेरो एउटा सौभाग्य मात्रै होइन, नन पोलिटिकल वास्तै छैन। जहाँ अन्याय भइरहेछ, जुनै पार्टी होस् जुनै धर्म होस्, हामी खडा हुन्छै हुन्छ।
हजुर
सो तपाईँहरूलाई हाम्रो फुल सपोर्ट, सपोर्ट मुखले मात्रै नभएर अब तन मन धनले पनि गर्नु पऱ्यो नि त नि ल। सो आधी चाहिँ मेरोबाट लाग्छ, वान वे चाहिँ मेरोबाट।
हुन्छ, thank you. त्यसको लागि एउटा धन्यवाद थियो, खै त्यो माइक थियो नि, खै स्पिकर
एकछिनमा फोन गर्छु।
बोल्ने चाहिँ खै उहाँले पनि के हामी सन्डे चाहिँ हामी कन्फर्ममै हो, तर अब योभन्दा अगाडि चाहिँ अलिकति छिटो भयो भने चाहिँ अहिले कुरा गर्दै थियो, छिटो पनि जाने होला भन्ने कुरा गर्दै थियो।
जाने चाहिँ कहिले जाने भयो डेट चाहिँ? दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी सङ्गठनलाई हामी जिएनएलएफ परिवारले साथ दिइरहेछ अनि साथ दिनुको लागि हामी उहाँहरूलाई एउटा इन्करेजमेन्ट, किनभने उहाँहरूको जुन चाहिँ अन्याय भइरहेछ, उहाँहरू पनि पीडित भइरहेछ। हामीले कमान बस्तीको फ्याक्ट्री वर्कर्स मात्रै होइन, होटेल वर्कर्स मात्रै होइन, तर जहाँ चाहिँ अन्याय भइरहेछ हाम्रो सहभागी हामी जनाउँछै जनाउँछौँ। सो त्यस कारण आजको दिनमा हामीले टाइम निकालेर उहाँहरूलाई एउटा इन्करेज गर्नु कि उहाँहरू एउटा सत्यको बाटोमा छ, उहाँहरूको जुन चाहिँ डिमान्ड छ यो लेजिटिमेट डिमान्ड हो। उनीहरूले यो थ्रेटन गरेर नराम्रो प्रकारले मागेको छैन, एउटा शान्तिपूर्वक डेमोक्रेटिक वेले उहाँहरूको माग बुझाइरहेछ। अनि उहाँहरूको मागको लागि हामी सौभागी जिएनएलएफ परिवार छ अनि स्वयं म अजय एडवर्ड्स उहाँहरूको लागि छु। उहाँहरूको डिमान्ड्स उहाँहरूको ठुला ठालाहरूले पनि बुझिदियोस्, सरकारले बुझिदियोस्, किनभने यस्तो अन्याय कुनै म्युनिसिपालिटी बङ्गालमा, क्यालकटा होस् कि सिलगढी होस् कि आसानसोल होस्, त्यहाँ हाम्रो बेङ्गोली दाजुभाइलाई यस्तो खाले अन्याय अत्याचार भएको भए चाहिँ कहिले अगाडि नै सुनवाई हुन्थ्यो होला। तर हाम्रो दार्जिलिङ जुन चाहिँ सबसे धनी एउटा म्युनिसिपालिटी थियो, विगतको दिनमा मेरो स्वयं मेरो बाबा जेबी एडवर्ड्स पनि म्युनिसिपालिटीको एउटा इम्प्लोइ थियो, इलेक्ट्रिकल इन्जिनियर थियो। इलेक्ट्रिक इन्जिनियर गरेर उहाँ यहाँ काम गर्दाखेरि त्यति बेला म्युनिसिपालिटी, दार्जिलिङको म्युनिसिपालिटी सबसे धनी म्युनिसिपालिटी थियो। त्यो समयमा कर्मचारीहरूको यो पैसा, उहाँहरूको हक अधिकार सोच्नु पनि पर्थेन। तर यो आउने यो कति एउटा सालमा 30-40 साल भयो होला, उहाँहरूको यस्तो नाजुक अवस्था, यो कोभिडको टाइममा पनि फ्रन्टलाइन वर्कर्स भएर उहाँहरूले दार्जिलिङको नागरिकहरूको लागि एउटा सेवा गर्दै आएको छ।
अनि यो सेवामा हामी जीएनएलएफ परिवारसँगै एउटा म दार्जिलिङको आम नागरिक भएर उहाँहरूलाई धन्यवाद अनि उहाँहरूलाई उहाँको डिमान्ड्सहरू छिटोभन्दा छिटो पुरा होस्। उहाँहरूले जुन चाहिँ काम सर्भिस गरेर आफ्नो घर परिवार, आफ्नो छोराछोरीलाई राम्रो पढाउने क्षमता होस्, आफ्नो घर सानो घर भए पनि त्यहाँ के अपुग नहोस्। किनभने जब उहाँहरूले 8 घन्टा यहाँ सर्भिस दिएको छ अनि उनीहरूले उनीहरूको जिन्दगी नै 25, 30, 35 साल यो नगरपालिकामा सर्भिस गरेको छ। तर आजको दिन उहाँहरूले अरू जस्तो, अरू गभर्मेन्ट इम्प्लोइ जस्तो उहाँहरूको घर चलाउनु उनीहरूलाई साह्रो परिरहेछ। त्यसकारण आज उहाँहरू आउनु, यो नाटक गर्नु, यो उताउलो गर्नु होइन, तर उहाँहरूको लिजिटिमेट डिमान्ड छ। अनि आज 74 इयर्स भइसकेको छ इन्डियन इन्डिपेन्डेन्स, जुन चाहिँ म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी मेरो बाबाले कुरा गर्थ्यो, आजको दिनमा यही म्युनिसिपालिटी कस्तो कमजोर भएर आफ्नो इम्प्लोइ धरी हेर्नु सकेको छैन। यहाँ सोच्नुपर्ने, दार्जिलिङको नागरिकहरूले यहाँ सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने समय आयो। यो किन चाहिँ यस्तो नाजुक अवस्था आयो? भ्रष्टाचारले पो हो कि? त्यो सबै नागरिकहरू, म भन्दिनँ म्युनिसिपालिटीको इम्प्लोइ मात्रै भन्दिनँ, तर आम नागरिकले अब म्युनिसिपालिटी जुन चाहिँले चाहिँ यो दार्जिलिङलाई सर्भिस दिइरहेछ, यसको किन चाहिँ आजको दिन जीवन दिने इम्प्लोइहरूलाई आज उहाँहरूले एउटा जस्टिस पनि दिनु सकेको छैन। यसको सोच विचार अध्ययन गर्नु एक एकजना आम नागरिकले पनि गर्नुपर्छ भन्ने मेरो आजको दिनमा आह्वान छ। अनि हो, म जीएनएलएफ पार्टीको एउटा ब्रान्च प्रेसिडेन्ट हो, तर आज म दार्जिलिङको नागरिक भएर यहाँ खडा भइरहेको छु उहाँहरूसँग, किनभने उहाँहरूको जुन चाहिँ परिवारले जुन चाहिँ अन्याय र अत्याचार भइरहेछ यत्रो सालसम्म, उहाँहरूले उहाँहरूको माग छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। अनि एडवर्ड्स फाउन्डेसनबाट उहाँहरू एक दुई दिनमा जाने रहेछ क्यालकटामा एउटा कुरा बुझ्नु, त्यहाँ बोलाइ निम्ताइरहेको रहेछ। एडवर्ड्स फाउन्डेसनद्वारा उहाँहरूलाई यो इनोभाको लागि जे खर्च पर्छ त्यसको 50% उहाँहरूलाई एउटा सघाउनु, उहाँहरूलाई साथ दिनु एडवर्ड्स फाउन्डेसनबाट उहाँहरूलाई जानु अगाडि दिन्छ। यति नै भन्दै तपाईँहरूलाई एकदमै शुभकामना। आफ्नो मागको लागि उठाउनुपर्छ। No more fear in Darjeeling, डराउनु हुँदैन आफ्नो मागको लागि।